हाम्रो यार्सा होमस्टेको सेफ सर हुनुहुन्छ उहाँ। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम राजु कार्की। म यार्सा होमस्टेमा आबद्ध सेफ पनि।
सेफ पार्टनर सबै हुनुभयो तपाईँ होइन?
सबै।
अनि हजुर यो कसरी सोच आयो सेफ बन्छु म, कुकिङमा किचन डिपार्टमेन्ट सम्हाल्छु भन्ने खालको यस्तो सोच कसरी आयो? कति वर्ष भयो हजुर यसमा लाग्न इङ्गेज भएको?
यसमा इङ्गेज भएको, मैले यो लाइनमा इङ्गेज भएको म चाहिँ लगभग तपाईँको भइसक्यो 10 वर्षदेखि बढी नै भइसक्यो।
10 वर्ष भइसक्यो। पहिले कता गर्नुहुन्थ्यो नि हजुर?
10 वर्ष बढी नै हुन्छ। मैले पहिला चाहिँ तपाईँको इन्डियामै गर्थेँ, गोवामा।
गोवामा।
गोवामा 8 वर्ष, त्यसपछि लगाएर तपाईँको गुजराततिर भनौँ न इन्डियामै गरियो 5-7 वर्ष त्यतातिर लागेर 15 वर्ष जति लगभग भइसक्यो मेरो यो लाइनमा चाहिँ।
ए इन्डिया। अब नेपालमै गर्ने, आफ्नै देशमै अरूलाई सिकाउने होइन हाम्रो।
नेपालमा बाहिर यहाँ गर्नको मेन उद्देश्य भनेको हाम्रो बाहिर त काम गरेर देखियो के छ कस्तो हुन्छ भन्ने कुरा सबै बुझ्यो।
हजुर।
अब बाहिर भन्दा पनि आफ्नै ठाउँमा केही गरौँ न भनेर आफ्नो भएको सिपहरूलाई पनि यतातिर अब होइन।
अहिले तपाईँले सिकाउनु पनि भएको छ नि यहाँ धेरै मान्छेलाई, अहिले किचनमा सिकाउनु भएको छ, आफ्नो नलेजहरूले दिनुभएको छ। यस्तो मिठो भने त अघि भर्खर कस्टमरहरूले कस्तो राम्रो टेस्ट छ, कस्तो राम्रो फ्यामिली इन्भाइरोमेन्ट छ, त्यो त्यत्तिकै भन्दिनन् क्या।
हो।
म नै कतिचोटि पल्किएको छु यहाँ तपाईँको यो तपाईँले बनाएको चिजहरू खाँदाखेरि होइन। अहिले यत्तिकै प्रमोसन गरे जस्तो सुन्ने होला, तर जब खाइन्छ तब बल्ल थाहा हुन्छ नि त होइन। अनि कस्तो छ त सेफ भएर लाइफ स्टाइल भोलि विदेश जाने सोच छ कि अब यसैलाई कन्टिन्यू गरेर अरू अरू बिजनेसमा इङ्गेज हुने विचार छ?
विदेश जाने त्यस्तो विदेश जाने जस्तो सोच हुन्थ्यो भने चाहिँ सायदै हामीले यसरी गर्थेनौँ होला।
हजुर।
विदेश र बाहिरको जाने, विदेश यताउता गर्ने त्यो सब अब सपना मात्रै हो, त्यो हुन्न। अब त्यो चाहिँ त्यो हामीले आफ्नै नेपालमा बसेर केही गर्नुपर्छ भनेर लाग्यो।
अनि हजुर सेफ मान्छे अनि यस्तो मिठो मिठो चिज बनाउनुहुन्छ, अनि किन आफू खानुहुन्न क्या धेरै, किन यस्तो दुब्लो हुनुहुन्छ फेरि?
बनाउँदा बनाउँदै खान मन लाग्दैन त्यो खाने हरेक सेपको त्यो देखेरै हुन्छ।
वाक्क लागिहाल्छ होला कति खाने है। धेरैजनाले भन्छन् कि हजुरको कति खाने अब आ भन्ने खालको हुन्छ नि।
हो। त्यो भएर पनि हो।
अनि यहाँको भन्दै हुनुहुन्थ्यो अघि न के थाली
थकाली।
थकाली थाली प्लस के तपाईँको त्यो माछाहरूको त्यो के आइटम के भन्छ अरे त्यसलाई,
हाम्रो नाङ्लो सेट।
नाङ्लो सेट। यो कसरी सोच आयो यहाँ नाङ्लो? हाम्रो कोहलपुरमा त्यस्तो नाङ्लो सेट त मैले सुनेको छैन त्यस्तो। यहाँ यो नाङ्लो सेट कसरी गराउँ भन्दाखेरि यो कसरी सोच आयो हजुरको? कतै पहिले गराउनु भएको थियो कि कस्तो?
त्यो यहाँ भन्दा पनि बाहिर त त्यसरी उ भएन। अब यहाँ यस्तो हो, यहाँको अब हाम्रो यहाँको ग्राहकहरूले भनौँ न हाम्रो कस्टमरहरूको माग थियो त्यो चाहिँ।
हजुर
कस्टमरको मागले गर्दाखेरि त्यो हाम्रो सोचभन्दा पनि कस्टमरको माग हो त्यो।
हजुर।
त्यो कस्टमरको मागले नै त्यो ल्याएको।
अनि त्यो थोरै पैसामा पनि कति धेरै खाना र कस्तो मजा मजाको आइटमहरू हुन्छ क्या। त्यो सेटमा के के राख्नुहुन्छ हजुरले?
त्यो सेटमा हाम्रो तपाईँको टोटल मिलाएर 9वटा आइटम हुन्छ।
हजुर
सलाद छोडेर सलादलाई जोड्ने भने 10वटा हुन्छ है।
हजुर हजुर हजुर
अनि त्यसमा आइटम हुन्छ तपाईँको माछा हुन्छ, माछा फ्राई भन्नाले एउटा सिङ्गल पिस नै हुन्छ, त्यसमा पिस हुँदैन, माछाको सानो पिसहरू हुँदैन, एउटा सिङ्गल नै पिस हुन्छ तपाईँको।
हजुर हजुर ठुलै माछा हुन्छ।
केही नभए पनि 500 ग्रामको एउटा माछाको पिस हुन्छ।
हजुर
अनि त्यसपछि तपाईँको चिकन हुन्छ, त्यसमा 500 ग्रामभन्दा माथिको चिकन हो, सानो चिकन हुँदैन।
हजुर
रोस्ट हुन्छ चिकनको।
हजुर
त्यसपछि तपाईँको 10 पिस मोमो आउँछ, एक प्लेट मोमो नै आउँछ भनौँ त्यसमा।
हजुर हजुर
त्यसपछि आलु फ्राई आउँछ, एक प्लेट नै हुन्छ, सानो थोरै नै हुँदैन त्यसमा।
हजुर।
अब चाउचाउ साँधेको भयो, त्यसमा ससेज आउँछ 4 पिस।
मेरो त पेट अहिले कस्तो कस्तो भइसक्यो।
त्यसपछि अन्डा हुन्छ त्यसमा हाम्रो होइन, स्विट कोर्न हुन्छ।
हजुर हजुर हजुर।
अब त्यस्तै मिलाएर तपाईँको सलादहरू गरेर 9-10 आइटम हुन्छ। त्यो हामी हो,
टन्न हुन्छ कि कति धेरै हुन्छ कि अन्त थोरै हाले हुन्छ नि, तर यहाँ चाहिँ तपाईँको त्यो ह्युज क्या, त्यो माछा पनि यत्रो मानौँ होइन।
हामी कस्टमर खुसी हुनु पऱ्यो, हामी त्यसै पनि खुसी हो होइन। क्वान्टिटी होइन,
थोरै कमाऊँ तर राम्रो कमाऊँ, थोरै कमाऊँ तर राम्रो खुवाऊँ भन्ने खालको र बेस्ट क्वालिटी दिउँ।
क्वालिटी र क्वान्टिटी दुइटै नै दिन चाहन्छौँ हामी।
अनि तपाईँको यो चामलहरू मार्सी चामल भन्नुभयो होइन, मार्सी नै चामल हुन्छ कि कहिले कस्तो धेरै कस्टमर आउला चामल मिसाइदिनु पनि हुन्छ फेरि?
मासु चामल होइन, त्यस्तो प्योर मासी त हामीले खुवाउँछौँ नै, तर त्यसमा के हुन्छ भने चाहिँ तपाईँको प्योर मासु खुवाउँदैन, सबैलाई मन पर्दैन।
हजुर हजुर।
एउटा मासी चामल मात्रै खुवाउँदाखेरि तपाईँको के हुन्छ भने चाहिँ यहाँ खान नि सक्नुहुन्न, यहाँको ग्राहकले के खान नि सक्नुहुन्न त्यसलाई, किन भन्दा त्यो टेस्ट पनि अलग हो, तपाईँको मोटो पनि अलिक बढी नै हुन्छ, कम मान्छेले खान रुचाउनुहुन्छ त्यसरी चाहिँ।
ए हजुर। टेस्टै हजुर हजुर हजुर।
त्यो कारणले हामीले अलिकति मिक्स चाहिँ गर्नु नै पर्छ, धेरै भए पनि थोरै भए पनि कस्टमरको मागको हिसाबले, नत्र चाहिँ हामी सिङ्गल नै बनाउँछौँ।
ल आज मिठा कुरा भयो हाम्रो यार्सा होमस्टेको सेफ सरसँग है। आउनु होला सबैजना, यार्सा होमस्टेलाई सपोर्ट गर्नु होला। आफ्नो यो ठाउँ गाउँको कर्णालीको, स्पेसली कर्णाली प्रमोट गरेर यार्सा भन्ने नाम राख्नु भएको छ। यार्सा कर्णालीलाई प्रमोट गरेको हाम्रो साथीभाइहरूले होइन, तपाईँहरू त अब आउनुहुन्न र एकचोटि टेस्ट गर्नुहुन्न, त्यसपछि फिडब्याक दिनुहोस् न। नराम्रो छ भने आ यता गएका थियौँ राम्रो भएन भन्नुहोस् होइन। गफ दिया कि के दिया कपिल शाहले त्यतिखेर थाहा हुन्छ नि त होइन। मतलब फेरि राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो होइन। जे हो त्यसै हालिदिनु भिडियो होइन। त्यसैले राम्रो गर्नुभएको छ, पिसफुल सबै इन्भाइरोमेन्ट भने तपाईँहरूको एउटा सोच मलाई के राम्रो लाग्यो, जति कस्टमर आओस्, धेरै आओस् थोरै आओस्, not a big deal, तिनीहरूलाई खुसी गराएर क्वालिटी खुवाएर राम्रो सर्भिस दिएर नै पठाउने तपाईँहरूको यो बिहेभियर, त्यो चाहिँ एकदम मलाई राम्रो लाग्छ क्या। यहाँ यार्सा होमस्टे भनेपछि लाइक होम क्या जस्तो फिल हुन्छ क्या म्याक्सिमम मान्छे। हुन त होइन, अब म त जाँड रक्सी नखाने मान्छे पनि, त्यो पनि तपाईँको यो फुड लभर भएको हुनाले ओ my God, ल अब भोक लाग्यो गाइस, अब यसो मिठो मिठो चिज खानु पर्यो। ल यत्रो समयसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much है। ल गाइस है, ल ओके, ल सपोर्ट गर्नुहोस् है।